विद्युत प्राधिकरणको हाइटेन्सन लाइन अन्तर्गतको क्षेत्रमा कुरिलो खेती गरिने भएको छ। हाइटेन्सन लाइनका लागि रुख काटिएपछि खाली हुने जमिनमा कुरिलो खेती गरिने भएको हो।
यो जग्गाको सदुपयोग गर्ने दृष्टिले गढिमाई साझेदारीले यसलाई चाहिने डोजर लगाएर यसलाई 2 किलोमिटर करिब 5 मिटर चौडाइको यसलाई चाहिने खेती जोग बनायो। हाम्रो समूहभित्रको गरिब विपन्न महिलाहरूलाई आय आर्जनको लागि हामीहरू यो खेती चाहिने उहाँहरूलाई मुहैया गराएको हो। यसमा अहिले कुरिलो सतावरको खेती भइरहेछ।
एउटा बिरुवाबाट करिब 15 किलो उत्पादन हुने र प्रति किलो 1200का दरले बिक्री गर्दा 2 वर्षभित्रै राम्रो आम्दानी हुने आशा गरिएको छ।
यो अहिले नि झारमा जुन देखिरहेछ, भोलिको दिनमा 2 वर्षमा यो चाहिने एउटा जारामा एउटा रुखमा कमसे कम 15 देखि 20 किलोसम्म फल्न सक्छ। अहिले बजार भाव भन्नुहुन्छ भने त्यसलाई हाम्रो जुन कनलुवा जुन हेर्नुहुन्छ त्यस्तै यसलाई पछि उमालेर बिर्को हटाएर यसलाई सुकाएर 5 किलोको 1 किलो हुन्छ। त्यो बेलामा यसको चाहिने मूल्य चाहिने 1200 रुपियाँ किलो त्यो हो।
अति विपन्न समुदायका महिलाहरूको आय बढाउन यो खेती शुरु गरिएको जनाइएको छ।
वनस्पति से सब मिलल बा ना, बिया मिलल बा, खादर मिलल बा। अब गरीब जनता के लागि हमनी के खेती करतानी, ई खेती करतानी गरीब जनता के लागि कि बाद में कनी के एक दूध हुआ आमदनी होखो, अपन घर परिवार चलाओ। आ ई आमदनी होको 2 बरस होको, 5 बरस होको, 5 बरस तकले अपन 10 बजे तकले अपन आमदनी करो, अपन घर परिवार चलाओ।
साझेदारी अन्तर्गतका 25 गाउँका 25 जना महिला सदस्य रहने गरी जडीबुटी खेती समिति गठन गरी कुरिलो खेती शुरु गरिएको हो।